Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना virus संक्रमण कारण नेपाली कांग्रेस नवलपरासीका जिल्ला उपसभापति सुभाष चन्द्र गिरीको मृत्यु भएको छ। नवलपरासी सुस्ता पश्चिम घर भएका 38 वर्षीय गिरीको पाटन अस्पताल ललितपुरमा बिहान 6 बजे मृत्यु भएको हो। कोरोना संक्रमण देखिएपछि बुटोलको कोरोना अस्पतालबाट साउन 30 गते पाटन अस्पताल पुगेर भर्ना गरिएका गिरीको भेन्टिलेटरमा सहायतामा उपचार भइरहेकोमा गैराती 11 बजेदेखि श्वास प्रश्वासमा समस्या आएको र बिहान 6 बजेतिर मृत्यु भएको अस्पतालमै रहेका कांग्रेस सांसद देवेन्द्र राज कणेलले पुष्टि गरे। गिरीको केही समय अगाडि युनिभर्सल मेडिकल कलेज भैरवामा पित्त थैलीको पत्थरीको शल्यक्रिया भएको थियो। त्यसपछि श्वास प्रश्वासमा समस्या देखिएको र पुनः मेडिकल कलेजमा जाँच गराउँदा निमोनिया देखिएपछि PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि बुटोलको कोरोना अस्पतालमा एक दिन भर्ना भएर उपचार गराएका गिरीलाई थप उपचारका लागि पाटन अस्पताल लगिएको हो। तत्कालीन फोरम लोकतान्त्रिकका नेता रहेका उनी कांग्रेससँग एकीकरणपछि नेपाली कांग्रेसको उपसभापति भएका थिए। नेपालमा पछिल्लो समयमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोनाका कारण अहिलेसम्म नेपालमा 108 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 27,000 नागेको छ भने 17,000 भन्दा बढी कोरोना संक्रमणबाट मुक्त भएका छन्। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेपछि नेपालमा 41 जिल्लामा फेरि लकडाउन सुरु गरिएको छ। सरकारले विदेशमा अलपत्र रहेकाहरूलाई स्वदेश फिर्ता गर्न उडान सुरु गर्ने भने पनि कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएपछि उक्त उडान पनि रद्द गरिएको छ। अहिले नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोना संक्रमितको संख्या अहिले 5 जिल्लामा बाहेक अन्य जिल्लामा व्यापक रूपमा बढिरहेको छ। कोरोना संक्रमणका कारण सातै प्रदेशमा भयावह स्थिति बनेको छ। सबैभन्दा बढी संक्रमितको संख्या प्रदेश नम्बर 2 र कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या।